Hit Hetauda Online TV.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज म तपाईँलाई राजधानीको पुतली सडक स्थित बिग मुभिजमा लिएर जाँदैछु, जहाँ चलचित्र 1227 को ट्रेलर सार्वजनिक कार्यक्रम रहेको छ। राजधानी काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा तीन बेरोजगार युवाहरूले पैसा कमाउनका लागि छल गर्ने कथालाई कमेडी फ्लेभरमा देखाइएको छ। जोन योन्जनको निर्देशनमा तयार भएको चलचित्र मङ्सिर 27 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रमा समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सामरान थापा, एवन राज उप्रेती, भीष्म जोशी, अस्मिता खनाल, बीना कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। ह्याप्पी प्लानेट फिल्म्स र कमेरो स्क्रिनको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रलाई रेणु राणा, दीपक खतिवडा र रूपक थापाले निर्माण गरेका हुन्। निर्देशक जोन योन्जनकै कथा रहेको चलचित्रमा दीपक आर्यको सङ्गीत रहेको छ। अनिस साङदेनको छायाङ्कन रहेको चलचित्रलाई कृष्ण भण्डारीले सम्पादन गरेका छन्। आउनुहोस्, चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा हामी तपाईँलाई लिएर जान्छौँ र चलचित्रका इन्टायर युनिटहरूले आफ्ना बारेमा के कस्ता विचार राखे। अबको क्रममा हिट हेटौँडामा यो प्रस्तुति तपाईँको लागि। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
छवटा क्यामेरा मात्रै देखिरहेको छ नि, त्यो तपाईँहरूको कमजोरी हो या के कमजोरी हो?
यो कुरामा चाहिँ मैले खासै यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन, म आफूले बुझ्न सकेको छैन। तर जतिजना आइदिनु पनि यहाँनिर तपाईँहरूले सपोर्ट गर्दै हुनुहुन्छ नि, यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। किनकि हाम्रो यो सानो प्रयास थियो एउटा, र यो सानो प्रयासमा जतिजना आइपुग्नु भएको छ, उहाँ हजुरले सपोर्ट गर्नुभएको छ नि, त्यति भएपछि यति नै चित्त बुझ्नु पर्ला जस्तो लाग्छ। र ट्रेलर हामीले चाहिँ अब राम्रै प्रयास गरेका छौँ, अब हेर्दै जाउँ के के हुन्छ।
Okay, thank you so much.
यो टाइटलले नै, यो नामले नै तपाईँहरूमा एक किसिमको कौतूहलता, यो के हो त 1227 भन्ने लाग्छ नै, अथवा यो 1227 को जुन एउटा कनोटेसन छ नेपाली सोसाइटीमा, यसको जुन मिनिङ छ, यसको अट्याच्ड मिनिङ कनोटेसन जुन छ, त्यसलाई, त्यो ह्युमरलाई यो चलचित्रले समात्छ समात्दैन, कसरी डेपिक्ट गर्छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। यो चलचित्र प्रदर्शन मिति मङ्सिर 27 भनिएको छ, 13th December, र प्रसङ्ग यसरी बनाउन खोजिएको छ कि ठ्याक्क 12 बजेर 27 मिनट जाँदाखेरि हामीले यो ट्रेलर रिलिज गर्ने भन्ने हिसाबले कार्यक्रम तय गरिएको छ। आज बुधबार नोभेम्बर 13th 12 बजेर 27 मिनटमा हामी यो रिलिज गर्दैछौँ। यो ट्रेलर रिलिज हुनुभन्दा अगाडि केही चिजहरू, तपाईँहरूलाई काम लाग्ने केही चिजहरू म भन्छु, र यो तपाईँहरूलाई प्रेस रिलिज अथवा प्रेस विज्ञप्ति जुन तपाईँहरूलाई काम लाग्न सक्छ, यो डिस्ट्रिब्युट पनि हुनेछ। Happy Planet Films in association with Cameo Screen presents 1227 भनेको छ। निर्माताहरू रेणु राणा जो हामीसँग हुनुहुन्छ, रेणु राणा मेरो राइटतिर हुनुहुन्छ, एकचोटि उठिदिनु होला। रेणुजी ले यसभन्दा
स्वागत गर्न चाहन्छु। अनि यो सिनेमा बनाउने दौरानमा मैले केही मान्छेहरूलाई चाहिँ मैले उहाँहरूलाई उहाँहरूको उहाँहरूलाई मैले उहाँहरूप्रति म कृतज्ञ छु। जस्तै कि सिनेमा बनाउँदै जाँदाखेरि प्रि प्रोडक्सनमा र प्रोडक्सनमा जति मैले काम गरेको थिएँ, आज तपाईँ हेरिसक्नुभयो, जति मैले काम गरेको थिएँ, त्यसपछि पोस्ट प्रोडक्सनमा आएर हाम्रो कृष्णजी यता हुनुहुन्छ, कृष्ण भण्डारी हाम्रो एडिटर, कलरिस्ट, अनि उहाँकै डिजाइनको पोस्टर पनि उहाँले नै बनाउनु भयो। सबै पोस्ट प्रोडक्सन उहाँले म्याक्सिमम काम हेर्नुभयो। अनि उहाँप्रति म एकदमै आभार अनि कृतज्ञ छु। कृष्ण भण्डारी चाहिँ कता हुनुहुन्छ? त्यसै गरी नै सुटिङको दौरानमा हाम्रो सिनेमाटोग्राफर अनिस स्याङदान चाहिँ यता हुनुहुन्छ, उहाँले मसँग एकदमै धेरै कोअर्डिनेट गर्नुभएको थियो, जसको फलस्वरूप आज तपाईँहरूले यहाँ हेर्नुभयो होला। उहाँप्रति पनि एकदमै आभार, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। अब त्यसै गरी नै हामी सम्पूर्ण टिमहरूले एउटा इफोर्ट लगाएर, हामी सबै यङ्स्टर नै छौँ, सबै नयाँ नै छौँ, म पनि नयाँ, सबैजना हामी नयाँ नै छौँ र हाम्रो इफोर्टले हामीले एउटा लाइट ह्युमर जेनरामा, एउटा कमेडी जेनरामा चाहिँ एउटा सिनेमा बनाउने प्रयास गरेका छौँ। अनि यो सिनेमा चाहिँ हामीलाई ह्याप्पी प्लानेट फिल्म्स, रेणु दिदी यहाँनिर हुनुहुन्छ, ह्याप्पी प्लानेट फिल्म्सले चाहिँ हामीलाई विश्वास गरेर हामीलाई विश्वास गरिदिनु भयो र जसको फलस्वरूप आज हामी यहाँ छौँ र हाम्रो 1227 सिनेमा यहाँनिर छ। त्यही भएर ह्याप्पी प्लानेट फिल्मबाट रेणु राणा दिदीलाई म अब धन्यवाद दिन चाहन्छु।
अब यो सिनेमाको बारेमा मैले के कुरा भन्नुपर्ने हुन्छ, अनि जस्तो कि यो सिनेमा चाहिँ हामीले एउटा लाइट कमेडी मैले भनिहालेँ र थोरै पोलिटिकल सेटायर जेनरमा पनि यो सिनेमा बनेको छ। अनि यसमा चाहिँ हामीले थोरै कुनै कुनै ठाउँमा हाई कमेडी पनि भयो, कुनै ठाउँमा लो कमेडी, यो सबैको मिश्रण चाहिँ एउटा हामी बनाएका छौँ। अनि हाम्रो यसमा चाहिँ नयाँ आइटम भनेको चाहिँ हाम्रो एउटा प्रेजेन्टेसन स्टाइल जुन छ, जुन हामीले एउटा सिनेमामा अहिले चलिरहेको सिनेमा एउटा कमेडी सिनेमा जुन सिनेमा बनिरहेको छ त्यो सिनेमाभन्दा अलिक फरक नयाँ स्टाइलले प्रेजेन्ट गरौँ भनेर चाहिँ हामीले एउटा नयाँ प्रेजेन्टेसन स्टाइल यहाँ प्रस्तुत गरेका छौँ। अनि यसमा हामीले थोरै भिजुअल कमेडीहरू पनि हामीले एकदमै धेरै युज गरेका छौँ यसमा। त्यसै गरी नै केही क्यारेक्टरहरूमा चाहिँ हामीले मेटाफिजिकल थ्रेट्सहरू पनि युज गरेका छौँ, जुन चाहिँ प्रायः मेटाफिजिकल इमेज प्रायः पोइट्रीमा युज हुन्छ, तर यसमा चाहिँ हामीले केही क्यारेक्टर्सहरूमा चाहिँ मेटाफिजिकल थ्रेट्स चाहिँ केही क्यारेक्टरहरूमा हामीले युज गर्ने प्रयास गरेका छौँ। अनि ओभरअल भन्नुपर्दा यति नै। फेरि पनि हजुर सबैलाई मैले स्वागत गरेँ, धन्यवाद।
सिनेमा क्षेत्रमा होइन, अब नयाँ चलचित्रै भन्नुपर्छ तपाईँ, किनभने ग्यापमा रहनुभयो, तपाईँको लागि यो चलचित्र कतिको नयाँ बन्यो?
कतिको नयाँ रह्यो।
हजुर,
सबै आर्टिस्टलाई चाहिँ मलाई लागेको कुरा, सबै आर्टिस्टलाई आफ्नै एकपछि अर्को मुभी खेल्दा नयाँको अनुभव हुन्छ। जुनै पनि मुभीमा हुन्छ, नयाँ मुभी हो, मेरो नयाँ मुभी फर्स्ट मुभीको तरिकाले मेहनत गरेर गर्नुपर्ने हुन्छ। फर्स्ट मुभीले त्यस्तो आशा राखे पनि त्यस्तो केही पुस गर्न नसक्दाखेरि सेकेन्ड मुभीले चाहिँ गर्छ जस्तो लागिरहेछ मलाई। अनि म धन्यवाद दिन चाहन्छु जोन दाईलाई, मलाई विश्वास गर्नुभएकोमा, अनि त्यसपछि हाम्रो प्रोड्युसर दिदी दाईहरूलाई, रेणु दिदी धन्यवाद। एउटा रिस्क दिनुभयो हामीमाथि, त्यसको लागि धन्यवाद। त्यति हो, thank you.
राम्रो रोल पाएको छु र कसैले नगरेको रोल पाएको छु भनेर भन्नुभएको थियो। खासमा के रहेछ त्यो कसैले नगरेको रोल चाहिँ चलचित्रभित्र?
यो सिनेमा अहिलेसम्म जति पनि सिनेमामा डेब्यू एक्ट्रेसेसहरू हुनुहुन्छ, उहाँले जसरी डेब्यू गर्नुभएको छ मैले त्यसरी डेब्यू गरेको देख्नुभयो हजुरले मेरो क्यारेक्टर। मैले एउटा हेलमेट देवीको क्यारेक्टरमा काम गरेको हो होइन, तपाईँले देखिसक्नु भएको छ त्यो चाहिँ। सो मैले डेब्यू चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन यसरी होइन, सो यही हो, देखिसक्नु भएको छ।
तपाईँलाई चलचित्र सिनेमाको हिरोइन भन्ने या त नेगेटिभ क्यारेक्टर रोलको चाहिँ एउटा रोल मोडल भन्ने, के भन्ने?
म क्यारेक्टर हो, म कुनै बेला सिनेमामा हिरोइनको क्यारेक्टर गरेँ भने चाहिँ म हिरोइन देख्छु होला सायद। Thank you.
नयाँ मान्छेलाई पनि सोधौँ, नयाँ मान्छेलाई, नायकलाई सोधौँ न, नायकलाई हाम्रो श्रेष्ठजी हुनुहुन्छ,
हजुर।
धन्यवाद।
कस्तो लाग्यो अनुभव बताइदिनुहोस् केही।
फर्स्ट मुभी भएर मलाई एकदमै एक्साइटेड पनि थिएँ र नर्भस पनि थिएँ। अब क्यामेरा फेस फर्स्ट गरेको भएर ओभरअल रमाइलो भयो भनौँ।
के रमाइलो पाउनुभयो त चलचित्रभित्र अभिनय गर्दाखेरि? जिन्दगीका केही पात्रहरू, आफूले भोगेका जीवनका केही कुराहरू चित्रण गर्न सकिँदो रहेछ चलचित्र मार्फत? त्यो भोगाइलाई पनि अनुभवलाई सेयर गर्न सकिँदो रहेछ?
हजुर हजुर।
आफ्नो भोगाई अनि अनुभवलाई कतिको सेयर गर्न सकिँदो रहेछ पात्रको मार्फत चलचित्रमा?
पात्रको मार्फत त सकिन्छ भनौँ, अब कसरी भन्ने, अब त्यही तपाईँहरूले ट्रेलर देखिसक्नुभयो होइन, मैले सकभर मेरो 100% दिएर काम गरेको छु। त्यही नै।
सलमानजी, कस्तो गर्मीमा सुटिङ भएको थियो कि जाडोमा सुटिङ भएको थियो?
सरी,
गर्मीमा सुटिङ भएको थियो कि जाडोमा सुटिङ भएको थियो?
यो त अति नै गर्मीमा थियो।
ठिक भएको छ उसो भए होइन?
यसको अनुभव अनुभूति चाहिँ एकदमै गाह्रो छ।
हजुर,
कस्टम मेरो त्यही हो होइन, देखिहाल्नुभयो। गयो दुई तिन पत्र चाहिँ मेरो डढेलाको छालाहरू चाहिँ गए।
कस्तो पाउनुभयो त तपाईँले चलचित्र थुप्रै गरिसक्नु भएको छ होइन, यो चलचित्रमा अलिकति फरक होइन, विशेष गरी पण्डितको रोल जस्तो देखियो होइन, त्यो कस्तो पाउनुभयो तपाईँले आफूलाई?
सबैभन्दा पहिले त जोन डिरेक्टर अनि हाम्रो ह्याप्पी प्लानेट जो प्रड्युसर हुनुहुन्छ रेणु सेज, दिपक दाई, रूपक दाई, उहाँलाई चाहिँ एकदमै साधुवाद टक्राउँदछु होइन। एउटा टिम हो यो चाहिँ, हाम्रो एउटा न्यु जो चाहिँ एउटा जोस जाँगर लिएर चाहिँ हामी केही काम गर्छौँ, एउटा अलिक फरक खालको र राम्रो काम गर्छौँ भनेर चाहिँ हामी लागि परेका थियौँ। र त्यो काम गर्नको लागि चाहिँ उहाँहरूले विश्वास गरेर चाहिँ हामीहरूलाई एकदमै विश्वास गरेर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यसको लागि एकदमै धन्यवाद। ठिक छ, अब अगाडि गरेको फिल्महरूभन्दा चाहिँ अब यो चाहिँ एउटा क्यारेक्टर हिसाबले पनि अलिक च्यालेन्ज चाहिँ हो। रमाइलो भयो काम गर्दाको दौरानमा, एकदमै नयाँ नयाँ कुराहरू अनुभव गर्न पाइयो। अगाडिको एक्सपिरियन्सहरूलाई पनि यहाँले चाहिँ मिट गरेर चाहिँ केही कुराहरू सिक्ने मौका पनि पायो। हस्, thank you.
भेन्टालाई सोधौँ न, भेन्टाले
ज्यू महाराज।
खबरीलाल कस्तो रहेछ चलचित्रको अनुभव बताइदिनुहोस्।
हजुर,
तपाईँ त खबरीलाल हुनुभयो रहेछ नि त, एफएम बन्नु भएको रहेछ होइन?
मैले राम्रोसँग बुझेँ।
तपाईँ खबरीलाल बन्नु भएको रहेछ, एफएम बन्नु भएको रहेछ नि त चलचित्रमा, कस्तो रह्यो त अनुभव बताइदिनुहोस् न।
हजुर, मेरो अनुभव चाहिँ धेरै धेरै प्यारो, थोरै थोरै अप्ठ्यारो रह्यो।
त्यो प्यारो अप्ठ्यारो भनेको के हो त्यो अलिकति बुझाइदिनुहोस् न।
त्यो कस्तो भन्दाखेरि मेरो चाहिँ मैले फिल्मभरि चाहिँ मुकुट लगाएर हिँड्नु पर्थ्यो, दौड्नु पर्थ्यो। दौड्दाखेरि या हिँड्दाखेरि चाहिँ मलाई चाहिँ शारीरिक रूपमा पीडा भएको थियो क्या, कतिपय ठाउँमा ठोक्किन्थेँ दौड्ने सिनहरूमा होइन। रमाइलो चाहिँ यानि कि त्यो टिम देखेर, यो एकदम यो इनर्जेटिक टिम देखेर मलाई चाहिँ रमाइलो लागेको थियो। हामीले सुटिङको दौरानमा हामीले एकदम रमाइलो गर्दै काम गरिरहेको थियौँ, त्यही भएर रमाइलो। गाह्रो भनेको त्यही हो, अब हामीले एकदम दुःखसँग चाहिँ हामीले काम गऱ्यौँ, त्यही दुःखलाई पनि हामीले अब सुखमा परिणत गर्नु छ भन्ने चाहिँ हामीले मनसाय बोकेर चाहिँ हामीले काम गरेका हौँ।
यो पात्र तपाईँले अभिनय गर्दै हुनुहुन्थ्यो नि, एफएमको पात्र, त्यो चाहिँ तपाईँले आफै रोज्नु भएको कि डाइरेक्टरले चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो?
हजुर हजुर।
मैले त पहिला बुझ्दा त अर्कै हुनुहुन्थ्यो होइन यो पात्रमा।
ए मलाई चाहिँ हाम्रो डाइरेक्टर साहब जोन योन्जनले चाहिँ सुरुमै भन्नुभएको थियो, मलाई लेख्ने बेला नै यो क्यारेक्टर तपाईँले गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई एप्रोच गर्नुभएको थियो। त्यस उहाँको यो हाम्रो जोन योन्जनको then हो।
सिनेमाभित्र गीत कतिवटा छ, सङ्गीतकार दुईजना हुँदो रहेछ, यतिखेर सङ्गीतकार पनि हुनुहुन्न होइन, गायक पनि पाएको छैन र ट्रेलरभित्र पनि कतै पनि हामीले गीतको छाँटकाँट सुनिएनौँ पनि देखेनौँ पनि।
तपाईँले त्यो चेजिङ सिक्वेन्समा तपाईँलाई 12 12 27 भन्ने एउटा तपाईँ आलाप होइन, त्यो आलाप सुन्नुभएको थियो होला सायद। त्यो चाहिँ अब 2 हप्तापछि चाहिँ अब हाम्रो त्यो एउटा गीत रिलिज हुन्छ, टाइटल ट्र्याक 12 सेकेन्ड टाइटल ट्र्याक।
भनेपछि गीत पनि ब्याकग्राउन्डमा फिचर हुन्छ, रोल प्ले अनुसारले त्यसरी गरिएको छैन।
होइन, हामी प्ले नै गर्छौँ, गीत छुट्टै हुन्छ।
आफ्नो समय अनुकूल होइन सबै मिलाएर यहाँ आइदिनु भएकोमा सर्वप्रथम त मेरो तर्फबाट लगायत मेरो सारा यो 12-27 को टिमबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ होइन। र तपाईँहरूको सपोर्टको लागि हामीले एक्सपेक्ट गरेका छौँ। अघि मैले तपाईँहरूले यहाँ क्वेसन एउटा सोध्नु भएको थियो हाम्रो डाइरेक्टर साहबलाई, सायद त्यो क्वेसन चाहिँ मलाई होला होइन, मिस्टेकली एन्सर चाहिँ हाम्रो डाइरेक्टर साहबले गर्नुभयो है। तपाईँले भनेको क्वेसनमा अब रिस्क त छ होइन, तपाईँले भने जस्तो 300 मिडियाहरू होइन, क्यामेराहरू यहाँको यो हलमा भरिएर हामीले नयाँ नेपाली मुभीहरू रिलिज गरेका थियौँ होइन, र ट्रेलरहरू रिलिज गरेको अवस्था पनि थियो होला। तर त्यही अवस्था आज के छ भने हामीसँग ओन्ली लिमिटेड हजुरहरूको उपस्थिति पनि छ। अब हजुरले भनेको जस्तो रिस्क छ कि छैन भन्दाखेरि रिस्क त छ होइन। अब नेपाली इन्डस्ट्री मुभीमा अलरेडी ठुल्ठुलो ब्यानरहरूको मुभी पनि रिस्कमा भएको हामीले देखेकै छौँ र यो त झन् हाम्रो नयाँ टिमै भयो, त्यो त 100% रिस्कै छ। अनि त्यस कारणले अब तपाईँहरू जति पनि उपस्थिति हुनुभएको छ तपाईँहरूको सपोर्टको लागि हामीले धेरै आशा राखेका छौँ। र यो जसरी मैले यो नयाँ टिमलाई लिएर एउटा 100%को रिस्क उठाएको छु र उहाँहरूलाई विश्वास गरेर यो प्रोडक्ट चाहिँ यो फिल्म चाहिँ राम्रो बन्छ भनेर आशा राखेको छु। त्यस्तै गरेर हजुरहरूले पनि हामीलाई सपोर्ट गरेर हाम्रो यो के भने सानो भनौँ सानो टिमलाई सपोर्ट गरिदिनु हुनु अनुरोध गर्दछौँ। र उहाँहरूको यसमा आफ्नो सेपरेट एउटा ड्रिम, एउटा आत्मविश्वास, केही गर्छु भन्ने चाहना बोकेर यो प्रोजेक्ट अगाडि ल्याएको छ र आशा गर्छु उहाँहरूलाई यो अगाडि बढ्नुको लागि तपाईँहरूले मद्दत गर्नुहुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वास छौँ। साथै हाम्रो टिमबाट हजुरहरूलाई अनुरोध छ। यति हो, धन्यवाद।
Thank you.
Please do comment, share and subscribe. Hit Hetauda Online TV.